जेठ 2 गतेदेखि नियमित रूपमा उडान गरिरहेको जजिरा एयरलाइन्सले उडान तालिका समय र उडान तालिका बार परिवर्तन गरेको छ। दर्शकवृन्द नमस्कार। यदि तपाई गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश जाँदै हुनुहुन्छ र विदेशबाट गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदै हुनुहुन्छ भने यो भिडियो नछुटाइकन हेरिदिनुहोला। नियमित रूपमा उडान गरिरहेको जजिरा एयरलाइन्सले उडान तालिका परिवर्तन किन गर्यो त? आज हामीहरूले यसै सम्बन्धीको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहोला। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र यो भिडियो नछुटाइकन अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस्, ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। गत जेठ 2 गतेदेखि नियमित रूपमा उडान गरिरहेको जजिरा एयरलाइन्सले उडान तालिका परिवर्तन गरेको छ। उडान तालिका समय पनि परिवर्तन गरेको छ र उडान तालिका बार पनि परिवर्तन गरेको छ। यसअघि जजिरा एयरलाइन्सले हप्ताको 3 दिन सोमबार, मङ्गलबार र शुक्रबार उडान गरिरहेको थियो, तर यो समयमा अहिले उडान नहुने भएको छ। अहिले जजिरा एयरलाइन्सले हप्ताको 3 दिन सोमबार, बुधबार र शनिबार उडान गरिरहेको छ र उडान समय पनि परिवर्तन गरेको छ। जजिरा एयरलाइन्सले यसअघि रातिको 1 देखि 2 बजेको बीचमा गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरे लगत्तै सोही समयमा रातिको 3 देखि 4 बजेको बीचमा नेपालबाट कुवेतको लागि प्रस्थान गर्ने गर्थ्यो, तर अहिले यो समयमा जजिराले उडान गरेको छैन। यात्रुहरूलाई उडानमा सहज होस् र राति आइसकेपछि यात्रुहरू आफ्नो गन्तव्यसम्म जानको निम्ति धेरै सहज होस् भनेर विमानस्थलले अहिले बिहानको 6:45मा गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने गर्छ र बिहानकै 9:15 बजे नेपालबाट कुवेतको लागि जजिरा एयरलाइन्स प्रस्थान गर्ने गर्छ। साथै अहिले जजिरा एयरलाइन्सले कतारबाट पनि उडान गरिरहेको छ। यो पनि जानकारी दिन चाहन्छौँ, यदि तपाईँ कतारबाट गौतमबुद्ध विमानस्थलमा आउँदै हुनुहुन्छ भने जजिरा एयरलाइन्सले कतारबाट कुवेत ट्रान्जिट भएर नेपाल उडान भरिरहेको छ। कतारदेखि पनि तपाईँ गौतमबुद्ध विमानस्थलमा आउन इच्छुक हुनुहुन्छ, काठमाडौँको त्रिभुवन विमानस्थलमा नआई गौतमबुद्ध विमानस्थलमा आउँदा तपाईँलाई फाइदा पर्ने हुन्छ भने तपाईँहरूले जजिरा एयरवेजको सम्पर्क कार्यालयमा सम्पर्क गरी टिकट काटी पनि आउन सक्नुहुनेछ, अथवा हामीहरूले स्क्रिनमा देखाएको फोन नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने हामीहरूले तपाईँहरूलाई सहज वातावरण उपलब्ध गराइदिनेछौँ। साथै अहिले गौतमबुद्ध विमानस्थलमा जजिरा एयरलाइन्सले मात्र उडान भरिरहेको छ। जजिरा बाहेक लगत्तै एयर अरेबिया असार 26 गते आउने तय भए पनि तर केही समय प्राविधिक कारणले गर्दा एयर अरेबिया साउनभित्रमा आउने विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले बताएका छन्। उनले भने दशैंसम्ममा काठमाडौँकै हाराहारीमा गौतमबुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुने अपेक्षा गरिएको छ। अहिले जजिरा एयरलाइन्सले हप्तामा 3 दिन सोमबार, बुधबार र शनिबार उडान भर्दै आइरहेको छ। यो कम्पनीले दैनिक रूपमा उडान भर्न सबै प्रक्रिया पूरा गरेर ग्राउन्ड चार्ज शुल्क निशुल्क गर्न माग गरेको पनि दाहालले बताएका छन्। अहिले काठमाडौँको तुलनामा भैरहवाबाट भाडा दर सस्तो भएपछि वैदेशिक रोजगारीमा जाने नेपाली युवाले पनि यही विमानस्थल रोजिरहेका छन्। काठमाडौँ कुवेतको तुलनामा भैरहवा कुवेत हवाई भाडा प्रति यात्रु 8,000 रुपैयाँ सस्तो रहेको छ। गौतमबुद्ध विमानस्थलका प्रवक्ता श्यामकिशोर शाहका अनुसार विभिन्न विमान सेवा कम्पनीले उडानका लागि चासो देखाउँदै विमानस्थलले लिने विभिन्न शुल्कमा छुट माग गरिरहेका छन्। यथास्थितिमै निकट भविष्यमा केही विमान सेवा कम्पनीले उडान सुरु गर्ने तयारी भइरहेको पनि उनले जानकारी दिएका छन्। तपाईहरूलाई जानकारी पनि दिन चाहन्छौँ कि तपाईहरू यदि विदेश जाँदै हुनुहुन्छ भने र विदेशबाट नेपाल आउँदै हुनुहुन्छ, तपाईँको घर पश्चिमी भेगमा छ अथवा चितवनदेखि पश्चिमी भेगमा छ भने तपाईहरूले काठमाडौँ अवतरण गर्नुभन्दा गौतमबुद्ध विमानस्थलमा अवतरण गर्दा तपाईहरूलाई धेरै सहज र धेरै धेरै सजिलो पर्ने हुन्छ। तपाई काठमाडौँ आइसकेपछि र तपाई त्यहाँ अवतरण गरेर घर आउने खर्चमा तपाई भैरहवाबाट आएर तपाईको फ्यामिलीसँग सजिलै घर पुग्न सक्नुहुनेछ। तपाईहरू नेपाल आउँदा पनि तपाईहरूको समय पनि धेरै नजाने र सहज तरिकाले आफ्नो फ्यामिलीसँग सजिलो तरिकाले छिट्टै घर पुगिने गर्छ। तसर्थ यदि तपाई कतार कुवेतबाट नेपाल आउँदै हुनुहुन्छ र तपाईको घर पश्चिमी भेगमा छ भने तपाईहरूले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल रोज्नु अति नै आवश्यक रहेको छ। हवस् त दर्शकवृन्द, आजको यो भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। अहिलेको लागि भने म मदन पौडेल पनि।